आफू कसरी बुझ्छस्?
त्यो त हो।
त्यो इभेन्ट पनि हिस्ट्री हो। यो सबै त्यो नपाएर हो।
त्यस्तो होइन।
यत्रो होइन, गफ गर्छस्।
त्यो चाहिँ होइन यार।
म प्रमाणित गर्छु यो कुरा।
त्यो चाहिँ होइन।
ल गफ नगर।
त्यो कुरामा म किनकि म आफू कन्ट्रोलमा हुन्छु नि त, त्यही भएर मैले चाहिँ त्यो कुरामा जित्दिनँ।
त्यति बेला त जति बेला थिइस् नि, त्यति बेला राम्रो इमान्दार फ्रेन्ड भएको भए फिजिकल्ली पनि एउटा महत्त्वपूर्ण कुरा हो।
तर हुन्थेन यार त्यो बेला त, कहाँ अहिले त आफैलाई सम्झिन्छु, त्यो बेला अर्कोलाई सम्झिन सकिन्छ।
गफ नगर न। त्यो गफ नगर त काला, यो लामो कुरा नगर।
म त यो कुरा विश्वास गर्दिनँ।
ल भइहाल्यो भइहाल्यो।
अनि तपाईँसँग हुँदा त उसैलाई सम्झिन्छ, अनि त्यो बेला त फ्रेस टाइममा सम्झिँदैन, बिर्सिन्छ।
होइन, त्यो चाहिँ ठ्याक्कै त्यही हो। यो सबै प्रकृतिमा गएर जोडिन्छ। बुझ्नुहोस्।
खै।
तँलाई त मजा आइरहेको छ यत्रो बुझ्नु।
के अरे यही हुन रहेछ र उता बिग्रिएको।
कति मजाले तैँले भाग्यमानी रहेछ।
एउटाले सोचिला।
भाग्यमानी छु भन् न।
अफिसरको बुढी नभए नि बुढी सरहको।
भाग्यमानी छु भन्।
अरूलाई थाहा नभए हामी दुइटालाई त थाहा भयो नि त। त्यो बिहे गरे नै हुने भनेको के हो र, त्यही नै हो।
भाग्यमानी छु भन्नु।
होइन।
मैले कति भेटेँ नि त नि त।
हँ?
कति भेटेँ नि त नि त।
मलाई आज मैले के सोचेको थाहा? मैले जसरी बागलुङमा भेटेको थिएँ त्यसरी नै त्यो बर्दीमा सब फेस टु फेस भेट्न पाएँ भन्ने भएको मलाई।
ल कफी खान आइज।
हँ?
कफी खान आइज।
के गरौँला, त्यो दिन ठ्याक्कै याद होला कि नै भन्ने भएको त।
त्यो दाहिने गर्नु पाइँदैन यहाँ सुन। कफी खान आइज भोलि। तँ पनि सिक हुन पाइँदैन है, मैले भन्दै तँ सिक हुन्छस्।
हुन्न।
यत्रो हुनु।
तपाईँ हो रातो हो नि, म हुन्न।
तँ एक्लै चाहिँ नआइज।
अँ।
बाबालाई छोरालाई चाहिँ लिएर नआइज।
अँ।
अरू कोही पनि तेरो मेल साथी पनि छैन कि आफन्त पनि छैन।